सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
यदि यो मगर र खसमा कतिको निकटता छ भन्ने नै मेरो विशेष फोकस हो। छ भने कसरी छ, छैन भने किन छैन र खसलाई यहाँहरूले कसरी हेर्नुहुन्छ? आजभोलि त क्षेत्रीय अपग्रेड भएर क्षेत्रीय चाहिँ वर्ण व्यवस्था स्वीकारिसकेको अवस्था छ, हिन्दूकरणको चपेटामा परेको छ। तर हाम्रा बुढापाकाले त हामी मगरको दाजुभाइ हो है भन्थ्यौँ, बुढाथोकी बुढा सबै मैले अघि भनिसकेँ थर जति ठ्याक्कै मगरसँग मिल्छ। कतिको चाहिँ यो संजोग मात्रै हो कि साम्यता ऐतिहासिकतामा केही छ तथ्यहरू, यसबारे अलिकति हजुरले क्लियर गरिदिनुहुन्छ कि?
भएका खस र मगरहरूको धेरै नजिक छ। अब मस्टोको कुरा गर्नुभयो, मस्टो भनेको मगर भाषामा आउनुहुन्छ भने हामीले मस्टो भनेको महिला हो, देवी हुन्। अब मस्टो भनेर चाहिँ हामीकोमा केही केही मगरहरूले चाहिँ आफ्नो कुल पूजाको लागि मस्टो पूजा गरेको देखिन्छ, किनभने त्यो खस र मगरहरू नजिक भएको कारणले चाहिँ सांस्कृतिक आदान प्रदान पनि नजिक छ। र अर्को चाहिँ भाषा कुराहरू चाहिँ एउटै हुन पनि सक्छ, भाषाको तरिकाले केही कुराहरू फरक भएको हुन सक्छन्, त्यसको चाहिँ गहिरो क्रस कल्चरल र क्रस लिङ्गल स्टडिजहरू चाहिँ भएको चाहिँ छैन। अब यो भयो भने राम्रै हुन्थ्यो होला।
किन भयो भने यो गुरुङहरूकोमा आयो क्या यो समस्या नि। गुरुङहरूकोमा के समस्या आयो भने अहिले अब हामीले त अब इन्डिजिनियस भनेको प्रकृति पूजक पनि भनिराखेको, अनि अहिले केही समूहहरूले चाहिँ बोन लेखाउने भनेर क्याम्पेन पनि गरिराखेको छ र कतिपयले अब बुद्ध लेखाउनुपर्छ बुद्धिज्म भनेर पनि आइरहेछ। त्यसले सरस्वती यसो हेर्दा छिटो एउटा त्यही कार्यक्रमकै लागि भनौँ न, त्यो हिसाबले छिटो हेर्दाखेरि चाहिँ मैले के फेला पारेँ भनेदेखि बोन भनेको चाहिँ अहिले बाल्किनजीले भने जस्तै इन्डिजिनियस तपाईँको रिलिजनको रूपमा इस्टाब्लिस भएको रहेछ।
धन्यवाद। मेरो चाहिँ हाम्रो प्रस्तोतालाई मात्रै होइन, सामान्य सबैको लागि म अलवेज कन्फ्युजन के हुन्छ भने यो प्राकृतिक पूजा र यो बोन धर्म, बोन पूजा एउटै हो कि फरक हो, कहिले पनि म प्रश्न हुन सकिनँ। कतिपय दार्शनिक किताबहरू खोजेँ, यो सब प्राकृतिक पूजा भनेको बोन नै हो भन्छन्, तर मलाई अलिकति फरक जस्तो लाग्छ। यो मेरो प्रश्नको उत्तर चाहिँ यहाँ आएका सहभागीहरू जसले पनि दिए पनि हुन्छ। बोन र प्रकृति पूजा चाहिँ फरक फरक हुन् कि एउटै हुन्?
अब के अरे
हजुर, 4 मिनट पुग्नु लाग्यो हजुर।
ए ल, गर्दाखेरि मगरको सन्तान नै देखियो। शाह वंश चाहिँ मगरका सन्तान हुन् होइनन्, यसबारेमा तपाईँको के छ? अब अहिले चाहिँ खालि मैले दुईटा प्रश्न मात्रै राखेँ।
अब याम पायाङ्गुज्यूको अर्को प्रश्नकर्ता। यामजी, म्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्, तपाईँ म्युटमा हुनुहुन्छ। यामजी, तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोस्।
हजुर, सुन्नुभयो?
भयो।
ए होइन, म चाहिँ सबैलाई स्याहारो। तपाईँहरूको यो प्रोग्राममा म पहिलोचोटि जोइन्ट भएँ। सुरुमा के के विषयवस्तु अगाडि गयो त्यो पनि थाहा भएन। अब तपाईँहरूको कुराहरू सुन्दैछु, ऐतिहासिक कुराहरू के, मेरो भन्नु केही पनि छैन। अनि त्यसैले तपाईँहरूसँग यसरी भेट हुँदा, पहिलोचोटि भेट हुँदा मलाई एकदम हाङहाङ सेसे भइरहेछु। अब त्यसपछि म जोडिँदै जान्छु, तपाईँहरूसँग कनेक्ट हुँदै जान्छु। अब मेरो कुरा विषयवस्तु पनि पहिले कसरी भयो के भयो पनि थाहा भएन। यसको लागि म तपाईँहरूलाई मलाई पनि जोड्नलाई अनुरोध गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको कुरा मात्रै म सुन्ने आज। ल, thank you, नमस्ते।
धन्यवाद।
धन्यवाद।
सेवारो। ल।
ल, अब हरि बुढाथोकीजी।
सेवारो जदौ विष्णु कुमार सिन्जालीज्यू नमस्कार। म बुढाथोकी हुनाले, हजुर मगर हुनाले बुढाथोकी थर प्राय मगरमा पाइन्छ। मेरो पहिलो प्रश्न छ, खस र मगरको भौगोलिकदेखि लिएर सांस्कृतिक ऐतिहासिक कुराहरू प्राय निकटता देखिन्छ। त्यस हिसाबले हाम्रो थरीहरू पनि बुढाथोकी, थापा, राईका, रोका, सिन्जाली, सिजापति धेरैजसो थरीहरू चाहिँ खसको र मगरको ठ्याक्कै मिल्न आउँछ। अहिले भर्खरै पनि अगाडि सरले भन्नुभयो बलियाङ राजा चाहिँ थापा थरका हुनुहुन्थ्यो, भनेपछि थापाको इतिहास त लामो रहेछ। त्यसैले यी थरीहरू चाहिँ राजाले पछि भिराएका पदवी मात्रै नभएर उद्गम कालदेखिकै थरीहरू थिए कि थिएनन् होला। अर्को कुरा, खससँग मगरको कति निकट सम्बन्धको सामिप्यताको सम्भावना देखिन्छ, छ भने किन इतिहासकारले लुकाएका हुन् कि त, कि खस इतिहासविद र मगर इतिहासविदहरूले लुकाएका हुन्, या खसले चाहिँ यो वर्ण व्यवस्था स्वीकार र क्षेत्रीकोमा अपग्रेड भएपछि खसलाई अलिकति अपहेलित गरिएको हो कि, कतिको निकटता छ? हाम्रो बुढापाकाले भन्ने गरेको हामी त मगर र क्षेत्री चाहिँ दाजुभाइ हो भन्ने मैले सुनेको हुँदाखेरि यसमा कतिको विश्वसनीयता छ, आधार के के हुन्? अर्को कुरा 12को कुराले हाम्रो म्यामले पनि भन्नुभयो, 12 भाइ भन्दाखेरि हामीले नि 12 मस्ट मान्छौँ र मगर समुदायले मस्ट मान्छ कि मान्दैन? र बराह भन्ने कुरो जो आदिवासीले बराह र बाह्र यो छोडेको देखिएन। वायु मान्ने, पितृ मान्ने, कुल मान्ने परम्परा, यो प्रकृति पूजन पनि ठ्याक्कै मिल्न जान्छ। त्यस हिसाबले यो बराह मस्ट भन्ने त खसको पनि छ, त्यसले मगरले मस्ट मान्छ कि मान्दैन? यो अर्को मेरो दोस्रो प्रश्न रह्यो। अनि यदि यो मगर र खसमा कतिको निकटता छ भन्ने नै मेरो विशेष फोकस हो। छ भने कसरी छ, छैन भने किन छैन, र खसलाई यहाँहरूले कसरी हेर्नुहुन्छ? आजभोलि त क्षेत्रीय अपग्रेड भएर क्षेत्रीय चाहिँ वर्ण व्यवस्था स्वीकारिसकेको अवस्था छ, हिन्दूकरणको चपेटामा परेको छ। तर हाम्रो बुढापाकाले त हामी मगरको दाजुभाइ हो है भन्थ्यौँ, बुढाथोकी बुढा सबै मैले अघि भनिसकेँ थर जति ठ्याक्कै मगरसँग मिल्छ। कतिको चाहिँ यो संजोग मात्रै हो कि साम्यता ऐतिहासिकता यसमा केही छ तथ्यहरू, यसबारे अलिकति हजुरले क्लियर गरिदिनुहुन्छ कि भन्ने मेरो भनाइ होस्। धन्यवाद।
धन्यवाद। अब अमृतजीको पालो प्रश्न।
धन्यवाद। मेरो चाहिँ हाम्रो प्रस्तुतालाई मात्रै होइन, सामान्य सबैको लागि म अलवेज कन्फ्युजिङ के हुन्छ भने यो प्राकृतिक पूजा र यो बोन धर्म, बोन पूजा एउटै हो कि फरक हो, कहिले पनि म प्रश्न हुन सकिनँ। कतिपय दार्शनिक किताबहरू खोजेँ, यो सब प्राकृतिक पूजा भनेको बोन नै हो भन्छन्, तर मलाई अलिकति फरक जस्तो लाग्छ। यो मेरो प्रश्नको उत्तर चाहिँ यहाँ आएका सहभागीहरू जसले पनि दिए पनि हुन्छ। बोन र प्रकृति पूजा चाहिँ फरक फरक हुन् कि एउटै हुन्? त्यति हो। धन्यवाद।
अब चन्द्र बोखिमजी।
सेवारो, नमस्ते। मेरो चाहिँ हाम्रो मगरज्यूलाई क्वेसन छ। उहाँले जो मगरको उत्पत्तिको कुरो एउटा ओडारमा भएको भनेर भनिराख्नु भएको छ, भनेपछि यो हाम्रो याक्थुङ लिम्बूहरूको उत्पत्ति पनि अब त्यस्तै ओडारबाटै भएको भन्ने छ। त्यो तपाईँहरूको के छ? तपाईँहरूको चाहिँ हामी मुन्धुम मान्छौँ, तपाईँहरूको जस्तो हिन्दूले वेद मान्छ, क्रिस्चियनहरूले चाहिँ के अरे तपाईँको बाइबल मान्छ, त्यस्तै मगरले कुन धर्म मान्छ भन्ने त्यो स्पष्ट रूपमा भन्नु भएन। मगरको खास धर्म कुन हो र उसले कुन तरिकाले मान्छ? तपाईँहरूले जो प्रकृति पूजक भनेपछि तपाईँको पुरानो संस्कार होला, त्यो तपाईँहरूको संस्कार गर्दा तपाईँको इतिहासमा के आउँछ त उत्पत्तिको विषयमा, त्यो पनि जान्न पाए हुन्थ्यो। अर्को कुरा चाहिँ बराहको कुरा आइराखेको छ। हाम्रो याक्थुङहरूले पनि पाराई ककाई माङ भनेर चाहिँ मान्ने गरेका छ। अब त्यो कुरो चाहिँ अब खसबाट पनि आइराखेको छ। यो हाम्रो गङ्गा खिम्दङज्यूले पनि अघि राख्नु भएको छ, तैपनि अब यो चाहिँ धेरै मिल्न गएकोले यो यसको बारेमा पनि स्पष्ट गरिदिनु पर्यो। अर्को हिन्दू वेदले चाहिँ अब बराह के अरे बराह भनेको सुँगुर हो भनेर चाहिँ बराह अवतार भनेर चाहिँ मानिराखेको अवस्था छ। हामीले चाहिँ अब याक्थुङहरूले चाहिँ पाराई ककाई माङ भनेर त्यही अहिले वर्तमान बराह क्षेत्रलाई नै हामीले पुरानो एकदम हाम्रो उत्पत्ति याक्थुङहरूको उत्पत्तिकालदेखि मानिआएको कुरो हो। तपाईँहरूले बराह भनेर कहाँकोले मान्नुहुन्छ? तपाईँहरूको बराहको विशेष स्थान छ कि छैन? र त्यो बराह भनेको तपाईँले मान्ने सुँगुर हो कि या त बाह्र मष्ट भने जस्तै त्यो बाह्रलाई चाहिँ बराह भन्नुभयो, त्यो पनि स्पष्ट भए। र हाम्रो याक्थुङ र तपाईँहरूको के अरे मगरको निकै मिल्न गएको र इतिहासमा चाहिँ हाम्रो के के छ यसको सम्बन्ध याक्थुङ र मगरको भन्ने विषयमा पनि स्पष्ट पारिदिनु भए राम्रो हुन्थ्यो भन्ने हो। यति नै हो मेरो हजुर आशेवारो।
धन्यवाद। अब सन्जोग लाफा मगर।
घन्टी।
सन्जोगजी।
सेवारो हजुर।
ल।
सेवारो हजुर।
जाओस् तपाईँको प्रश्न।
विष्णुजी मेजोर।
अनुहार पनि आओस् न सन्जोगजीको।
मेरो कुरो सुनिरहनु भएको छ?
सुनियो सुनियो।
म विष्णुजीले जुन आफ्नो विचार राख्नुभयो, त्यो मगरहरूमा चाहिँ राजाहरू नै थिएन भन्ने कुरा गर्नुभयो। तर म विष्णुजीलाई के स्मरण गराउन चाहन्छु भने काश्मीरका मुसलमान राजाले जब गण्डक प्रदेशमा आक्रमण गर्नु आउँदाखेरि गण्डक पश्चिमका अरमुडी राजा, त्यतिखेरको एकदम चर्चित अरमुडी राजा चाहिँ मगर राजा थिए भनेर इतिहासकारहरूले लेख्नु भएको छ। त्यसपछि अहिले जुन यो तिहारका प्रवर्तक हुनुहुन्छ बलिहाङ, अहिले अघि हाम्रो बुढाथोकी सरले कुरा गर्नुभयो, थापा भन्नुभयो, थापा होइन बलिराज राणा मगर हो। उहाँ जस्तो दूरदर्शिता अनि धार्मिक राजाहरूको व्याख्याहरू धेरै प्रस्ताव धेरै व्याख्याहरू गरेको पाइन्छ। त्यहाँ यो कुरा चाहिँ उहाँले छुटाउनु भयो। त्यसपछि उहाँ अलिकति सिक्किमतिर पुग्नु भएको भए छोग्यालभन्दा अगाडिदेखि अहिलेसम्म राज्य व्यवस्थासँग मगरहरू राजनीतिक लडाइँ लडिरहेका छन्। त्यहाँका राजा, त्यहाँका के अरे ठाउँहरूको मगरजुङहरूको यस्ता कुराहरू धेरै छन्। यो कुराहरू चाहिँ अलिकति छुट्याइदिनु भयो, यो नछुटाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने त्यति मात्र मेरो। धन्यवाद।
ल धन्यवाद। अब यो उसमा प्रश्नहरू यति नै आयो जस्तो लाग्यो मेरो नजरमा चाहिँ। अरू भए हात उठाइदिनु होला वा खबर गरिदिनु होला, हाम्रो अर्गनाइजर साथीहरूले
सिक्किम पालुङमा।
यसलाई फर्स्ट राउन्ड पारौँ होला डाक्टर।
यसलाई फर्स्ट राउन्ड पारौँ, अरू प्रश्न भए अब गरौँला होइन, अब दोस्रो राउन्डमा गरौँला। अब म विष्णु कुमारजीलाई म जवाब दिन अनुरोध गर्छु। त्योभन्दा पहिला अघि हाम्रो अमृतजीको प्रश्नको धर्मको बारे चाहिँ मेरो विचारमा बालकृष्णजीले अस्ति रिलिजनको बारे प्रस्तुति गर्नुभएको हुनाले उहाँले दिनुहुन्छ कि भरे अन्तिममा होइन, यो विष्णु कुमारजीको सिद्धेपछि। नभए मारवाङजीलाई पनि यो धर्म सम्बन्धी तपाईँहरूको फिल्डमा केही भए विचार भए मात्र है, यो मौका।
हुन्छ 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 हुन्छ।
त्यति भन्दै म विष्णुजीलाई लगभग 10 मिनटमा समरी, प्रत्येक कुरोको जवाब दिनुपर्छ भन्ने जरुरत छैन, तर तपाईँलाई लागेका मुख्य कुरोहरू को 10 मिनट तपाईँको लागि।
हुन्छ डाक्टर साहब, म सन्जोगजीको सुझावलाई धन्यवाद। अब छोटो समयमा धेरै कुराहरू भन्न सकिएन, तर मैले राजा थिएन इतिहासमा भन्न खोजेको के हो भने धेरै पहिला अब आदिमकालमा अलिकति पहिला चाहिँ राजाहरूको कन्सेप्ट थिएन, त्यति बेलाको कुरा गर्न खोजे हो मैले। राजा पछिल्लो समयमा राजाहरू भए, त्यो राजाहरू भएपछि नै बाहुनहरूलाई सजिलो भयो, किनभने उसलाई चाहिँ के अरे हिन्दूपति बनाइदिन सजिलो भयो भन्न खोजे मात्रै हो। सिक्किमको कुरा गर्नुभयो, सिक्किममा त्यो छ। अनि अब मगरको इतिहासको कुरा गर्दाखेरि त अब के अरे कुमाउँ गढवालमा पनि 1850 सम्म मगर चिफ अब राजा हो या मगर चिफ भनेर लेखेको छ।
त्यो यो फोटो किन नाच्छ त्यो नदेख्न बनाउँदैछ।
त्यसपछि अब तिब्बतको काङचाबा भ्यालीमा पनि मगर र त्यहाँको तिब्बतियन सेनाबीच लडाइँ भएको भन्ने इतिहासहरू शरदचन्द्र दासले लेख्नु भएको छ। यो कुराहरू छन्। अब बिचका कुराहरू त अब सबैले थाहा पाएकै कुरा भयो। अब सुरुमा अब हाम्रो गङ्गा म्यामले चाहिँ सोध्नु भएको यो बराहको कुरा गर्नुभयो र पछि पनि हाम्रो बराहको कुराहरू हरि बुढाथोकीले पनि उठाउनु भएको छ। अब बाराहा भनेको 12वटा टुबेलबाट बनेको चाहिँ होइन होला जस्तो लाग्छ हामीलाई। हाम्रोमा पनि अब यसको चाहिँ अन्डर स्टडी छ अहिले, हामी मगरहरूले अन्डर स्टडीमा राखेका छौँ यसलाई। अहिले भर्खर हामीले चाहिँ यसको चाहिँ क्रस कल्चरल स्टडिजहरू कसरी गर्ने भनेर कुरा गरेका छौँ। अब संस्कृतमा चाहिँ बाराहालाई चाहिँ सुँगुर भन्छन्। फेरि मगरले पूजा गर्ने पनि अब मगरको त हरेक पूजा गर्दा सुँगुर चाहिहाल्छ, सुँगुर पूजा गरिहाल्छ। अब यो मगरले सुँगुर अब त्योसँग सम्बन्ध भएर भन्या हो, त्यो चाहिँ ठ्याक्कै हामीले पनि अहिले पत्ता लगाउन सकेका छैनौँ। तर हाम्रो अब भाषिक तरिकाले हेर्दाखेरि बा पा भन्ने चाहिँ पितृको रूपमा चाहिँ आउँछ। र त्यहाँ पनि बराहालाई चाहिँ फेरि अर्को के छ भने कतिपय मगरहरूले चाहिँ पितृको रूपमा पूजा गरेको पाइन्छ। त्यस कारणले पितृको पूजा रूपमा अथवा पुर्खाको रूपमा पूजा गर्ने भएपछि कुनै पनि यो चाहिँ बराहा चाहिँ पितृ हुन सक्छ भन्ने चाहिँ हाम्रो अहिलेको चाहिँ एउटा अनुमान चाहिँ हो। तर हामीले पनि यसलाई अध्ययन गर्नु छ। र अब बराहाहरू चाहिँ हाम्रोमा चाहिँ किनभने यो मगरको हिस्ट्री चाहिँ मातृसत्तात्मक र पितृसत्तात्मकको त्यो संयुक्त, अब के भन्ने त्यसलाई ठ्याक्कै मलाई शब्द भन्न आएन, संयुक्त एक को इतिहास भएको कारणले गर्दाखेरि हामीकमा 22वटा महिला बराहा हुन्छ र 12वटा मेल हुन्छ। र ती 12 के अरे 22वटा बज्यूहरू पनि विभिन्न ठाउँमा छरिएर त्यहाँबाट रहेको तीर्थस्थलको रूपमा रहेको छ। अब त्यो अब बागलुङको ढोरपाटनमा छ, अब त्यसपछि यहाँ के अरे तनहुँको चाहिँ ढोरफिर्दीमा छ, छाप्दी बराई छ। अब हामीले गर्दै गरिराखेको चाहिँ अब के अरे फेवातालको हो, त्यहाँ अब हामीले त अहिले सुँगुर काट्न पाइँदैन किनभने हाम्रो मान्छेले प्रतिरोध गर्न सकेन, अब त्यो राज्यले खाइदिइसक्यो। हाम्रो बराथानहरू त सबै लगभग लगभग खाइदिइसकेको छ। अब अहिले चाहिँ हामीले उहाँ ढोरपाटनमा पनि बागलुङमा पनि जे पहिला पूजा गर्थ्यौँ अब अहिले गर्न पाइँदैन, किनकि त्यो राज्यले चाहिँ फरक चिज ल्याइसकेको। अब छाप्दी बराईमा पनि छाप्दी बराई मन्दिर भनेर बनाइदिइसकेको छ, छाप्दी बराई थान भन्ने कुरा थियो। अब यसले गर्दाखेरि बराहाको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो एक किसिमले पितृ नै हो। 18 र 12 को कथा चाहिँ हामीलाई के लागेको छ भने अहिले चाहिँ यो चाहिँ पूर्व उहाँ सिक्किम के अरे कुमाउँ गढवालदेखि सिक्किम पूर्वसम्मका यी मगर मुखियाहरू चाहिँ 12वटा मेल र 18वटा के अरे 22वटा फिमेल मुखियाहरू कन्फ्लिक्ट के अरे भेट भएको ठाउँ चाहिँ जलजला हो कि भन्ने चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यो एन्थ्रोपोलोजिकल सोसियोलोजिकल पर्सपेक्टिभ हेर्दाखेरि त्यो हो कि भन्ने चाहिँ पुगेका छौँ। तर चाहिँ यो चाहिँ अन्डर स्टडी भएको भएर ठ्याक्कै मैले अहिले यस्तै हो भन्न चाहिँ सकेको छैन। तर आदिवासीसँग सम्बन्ध चाहिँ किन हुन सक्ने देखिन्छ भने बा पा भनेको अहिले पनि भोट बर्मेली भाषाहरूमा यसलाई चाहिँ पितृ अथवा बाउ बाजे भन्ने अर्थहरू नै लाग्छ। अब बा यु भन्दा पनि बा नै आउँछ। अब हामीले पुन मगरहरूले करेका बाली भनेर करेका बा भनेर पूजा गर्छन्, त्यहाँ पनि बा नै आएको छ। बा पा भन्ने शब्दहरू चाहिँ जहाँसम्म लाग्छ यो पितृ हो भन्ने चाहिँ मलाई लागेको छ। यस कारणले गर्दा आदिवासीसँग सम्बन्ध त्यो होला। अब सुँगुरसँग सम्बन्ध त सुँगुर चाहिँ हामीले हाम्रो चाहिँ प्रमुख उनै सुँगुर भएको भएर पूजा गर्ने हो। अब त्यस कारणले सुँगुरको कुरा आयो। र अब विष्णुदत्त आङ्गुवाङको मलाई चाहिँ यो थप ज्ञान र मैले भनेको कुरामा थप दिनुभयो, त्यसलाई चाहिँ अब मैले उहाँको खासै एन्सर दिनुपर्ने हुन्छ देखिनँ। तर उहाँकोमा अब यो के भन्छ यो शाहहरू र सेन राजाहरू मगर, उनका मगरका ऊ थिए कि थिएनन् भन्ने कुराहरू चाहिँ अब इतिहासकारहरूले यी मगरका यिनका पुर्खाहरू मगर थिए भन्ने कुरा त गरेका छन्, त्यो ठिक पनि हुनसक्छ कल्चरल्ली, किनभने मगर के अरे शाह यो ज्ञानेन्द्र वीरेन्द्रहरूले पनि दरबारमा मगर पुजारी राखेर सुँगुर काट्थे भनेर चाहिँ अब विभिन्न उमा आएको छ। तर चाहिँ के चाहिँ सत्य हो भने उहाँहरू चाहिँ मगर जाति चाहिँ पहिल्यै छोडिसकेको हो कि त्यो चाहिँ हामीले अहिले चाहिँ मगरका सन्तान भएर उहाँलाई चाहिँ मगर हामीले भन्न मिल्दैन, किनभने उनीहरूले 300-400 वर्ष अगाडि, 300 वर्ष अगाडि नै मगरहरू छोडेको हो। र पदवी दिने कुरामा अब उहाँले खाम्चा र मिम्चाको कुराहरू पनि यहाँ आयो होइन। खाम्चा विशेष गरेर खाम्चा र मिम्चाको कुराहरू छन्। हाम्रो खाम्चा मिम्चाहरू चाहिँ अब अहिले पनि हामी कहाँ खाम्चा थरहरू छन्, खाम्चा भन्ने मिम्चा भन्ने थरहरू छन्। अब ती तिनकै सन्तान हुन् कि के हुन् भनेर हामीले चाहिँ खोज्न सकेका छैनौँ, तर तिनका थरहरू मिल्छन्। तर राजाहरूलाई चाहिँ अब बाहिर के अरे बाहिरबाट पदवी लिने त कुरा नै रह्यो। अब जुन कुरा छ यो खसान राज्यसँगको सम्बन्धको कुराहरू भयो। खसान राज्य भइसकेपछि त अब मगरातमा खस राज्य खसानले नै अब राज्य गरेको देखिन्छ। त्योभन्दा अगाडि चाहिँ अब काठमाडौँले राज्य गरेको हो कि भनेर इतिहासमा देखिन्छ। तर त्यहाँको त्यति हुँदैमा पनि फेरि प्रत्यक्ष शासनभन्दा पनि स्थानीयले आफ्नो शासन तरिकाले गणतान्त्रिक तरिकाले आफ्नो शासन चलाउने, सङ्घीय तरिकाले चलाउने र ती टाढाकाहरूलाई चाहिँ थोरै करसर बुझाउने हो कि जस्तो मात्रै देखिन्छ इतिहासहरू हेर्दाखेरि। अर्को चाहिँ म हरि बुढाथोकी सरको चाहिँ अब यो खस र मगरको सम्बन्ध निकटता भन्ने कुरा छ। यो चाहिँ जो चाहिँ हिन्दूकृत भएका खसहरू छैनन्, जुन हिन्दूकृत नभएका खसहरू र हिन्दूकृत नभएका अब मगरहरू भनौँ, मगरहरूले त अब हिन्दूकृत भएपछि जुन कसैले लगेर उनीहरूले जातै उकासेर हिँडे त्यो आफ्नो ठाउँमा रह्यो। जसले सुँगुर खान छोडेन अब तिनले चाहिँ मगर नै रहे। अब मेरै पुर्खाको कुरा गर्दा पनि हामी चाहिँ 8, 9, 10 पुर्खा अगाडि हामीलाई पनि जनै दिएको रहेछ, तर हाम्रो बाबुबाजेले चाहिँ कहाँ यो सुँगुर खान कहाँ छोड्ने, मामाको छोरी बिहा गर्न नछोड्ने भनेर चाहिँ जनै फालेर बसेको कारणले हामी मगरै रह्यौँ। अब यो कारणले गर्दाखेरि जुन हिन्दूकृत नभएका खस र मगरहरूको धेरै नजिक छ। अब मस्टोको कुरा गर्नुभयो, मस्टो भनेको मगर भाषामा आउनुहुन्छ भने हामीले मस्टो भनेको महिला हो, देवी हुन्। अब मस्टो भनेर चाहिँ हामीकोमा कै केही मगरहरूले चाहिँ आफ्नो कुल पूजाको लागि मस्टो पूजा गरेको देखिन्छ, किनभने त्यो खस र मगरहरू नजिक भएको कारणले चाहिँ सांस्कृतिक आदान प्रदान पनि नजिक छ। र अर्को चाहिँ भाषा कुराहरू चाहिँ एउटै हुन पनि सक्छ, भाषाको तरिकाले केही कुराहरू फरक भएको हुन सक्छन्, त्यसको चाहिँ गहिरो क्रस कल्चरल र क्रस लिङ्गल स्टडिजहरू चाहिँ भएको चाहिँ छैन। अब यो भयो भने राम्रै हुन्थ्यो होला। अब अमृतसरको प्रश्न चाहिँ अब मलाई अलिक गाह्रो हुन्छ होला, मैले यसलाई उ गरेन। अब हाम्रो चन्द्र बोखिम सरले भन्ने भएको चाहिँ ओडारको उत्पत्तिको कथा चाहिँ अब हामीकोमा पनि छ, अब हजुरको पनि होला, तर उत्पत्ति ओडारको त कुनै बेला ढुङ्गा युगमा त मान्छेहरू आखिर ओडारमै थिए र पछि जुन विकासहरू गर्दै गएपछि ऊ भएको पछि चाहिँ हामीले भौतिक संरचना बनाउन जानेपछि नै हो। त्यस कारणले ओडार त पहिलो हाम्रो वासस्थान त ओडार नै हुनुपर्छ जस्तो लाग्छ। त्यही कथा त्यहाँ आएको होला, हजुरको मुन्दुममा पनि त्यही झल्किएको होला। अब मगरहरूको चाहिँ मुन्दुम हामीले सिद्ध्यायौँ। मगरहरूको चाहिँ किन सिद्ध्यायौँ भने र हाम्रोमा रम्मा र लामा भन्ने एक किसिमका साम्यानहरू हजुरहरू कहाँ बिजुवा के भन्नुहुन्छ हजुरहरूले त्यो फेदाङमाहरू भने जस्तै हामी कहाँमा पनि थिए। तर हाम्रोमा के भयो भने पहिलेदेखि अलिकति हिन्दूकृत पनि बढी हुँदै गयो र यो के अरे 2000 विक्रम 2007 सालको परिवर्तनतिर पनि हामीकोमा चाहिँ अब यो ऐतिहासिक कुराहरू यो सबै अन्धविश्वास हुन्, यो लामा धामीहरू अन्धविश्वास हुन् भन्नेतिर हामी धेरै हाम्रोमा प्रचार गरेको कारणले हामीले चाहिँ ती लामा धामी अथवा भनौँ ती रम्माहरू चाहिँ लामाहरू अब ती जुन भुइँफुटुवा झाँक्रीहरू थिए उनीहरूबाट अथवा ती शिक्षा पाएका झाँक्रीहरू थिए तिनीहरूबाट हामीले कथा ल्याउन सकेनौँ। हाम्रो अघिल्लो पुस्ताले, मेरो बाउ पुस्ताले चाहिँ त्यो कथाहरू ल्याउन नसकेको कारणले हाम्रो चाहिँ मुन्दुम बन्न सकेन। सायद त्यो रिसाइटेसन ती कुराहरू चाहिँ हामीकोमा थियो होला भन्ने लाग्छ। अब हिन्दूले सुँगुरकोलाई बराह भन्नुभएको छ, त्यो कुरा मैले अघि भनिसकेँ। मैले अहिले चाहिँ यति भनेर मेरो कुरा टुङ्ग्याएँ।
ल, धन्यवाद। अब हामीसँग चारजना साथीहरूले हात उठाउनु भएको छ। अब म बिकेन पालुङ्गा, धनराज स्याम्याङखाम, नरेन्द्र लिम्बू र डाक्टर युवराज लिम्बू। त्योभन्दा अगाडि म यो धर्म र बोन र प्रकृति पूजा सम्बन्धी चाहिँ हाम्रो बालकृष्णजीको केही छ रेस्पोन्स लगभग 2-3 मिनटमा।
धन्यवाद महेन्द्रजी। अमृतजी, यो बोन धर्मको बारेमा त तपाईँलाई नै बढी जानकारी होला, तर मैले चाहिँ यो इन्डिजिनस पिपुल्स रिलिजियस प्र्याक्टिसेसको बारेमा लिटरेचर हेर्दाखेरि चाहिँ त्यो चाहिँ ट्रेडिसन्स एन्ड कल्चर होइन अफ अब माइनोरिटिज भन्नुहोस् अथवा इन्डिजिनस पिपुल्स भन्नुहोस्, एबोरिजिन भन्नुहोस् होइन, बोनलाई चाहिँ त्यही क्याटेगोरीमा राखेको देखिन्छ हौ। भन्दाखेरि बोन धर्मको त्यस्तो स्पेसियालिटी अथवा जसरी लामा, बुद्ध, अब भनौँ न अब अरू जुन धर्महरू आए नि भन्दाखेरि primordial practices of certain groups अथवा त्यसलाई के भन्ने अब ट्राइब्स अथवा इन्डिजिनस पिपुल्स अथवा अब नेटिभ अफ टिबेट अथवा मङ्गोलिया त्यो क्षेत्रमा प्र्याक्टिस भएको देखिन्छ। अब त्योभन्दा डिटेल धेरै चाहिँ लिटरेचर मैले हेरेको छैन।
योगेन्द्र, डाक्टर योगेन्द्र गुरुङज्यूलाई बोल्न दिउँ न यो बारेमा 1-2 मिनट।
महारामजीलाई थाहा छ कि?
उहाँले अलिक लिटरेचर हेर्नुभयो होला।
हजुर, उहाँले हेर्नु भएको छ।
ल योगेन्द्रजी, यो बोन र प्राकृतिक पूजा एउटै हो कि के फरक छ कि भन्ने प्रश्न आएको थियो, तपाईँ ढिलो आउनुभयो, सुन्नु भएको छैन भने प्रश्न चाहिँ त्यो हो।
नमस्ते सबैजनालाई, नमस्ते है। मैले धेरै लिटरेचर त हेरेको छैन, एक दुईवटा छासुस गुगलैबाट हेरेको वास्तवमा, किनभने गहन लिटरेचर चाहिँ हेरेको छैन। किन भने यो गुरुङहरूकोमा आयो क्या यो समस्या नि। गुरुङहरूकोमा के समस्या आयो भने अहिले अब हामीले त अब इन्डिजिनियस भनेको प्रकृति पूजक पनि भनिराखेको, अनि अहिले केही समूहहरूले चाहिँ बोन लेखाउने भनेर क्याम्पेन पनि गरिराखेको छ र कतिपयले अब बुद्ध लेखाउनुपर्छ, बुद्धिज्म भनेर पनि आइरहेछ। त्यसले गर्दा सरस्वती यसो हेर्दा छिटो एउटा त्यही कार्यक्रमकै लागि भनौँ न, त्यो हिसाबले छिटो हेर्दाखेरि चाहिँ मैले के फेला पारेँ भनेदेखि बोन भनेको चाहिँ अहिले बालकिनजीले भने जस्तै इन्डिजिनियस तपाईँको रिलिजनको रूपमा इस्टाब्लिस भएको रहेछ, इन्डिजिनियसै हो र इन्डिजिनियस भनेको प्रकृति पूजकै हो र प्रकृति पूजकलाई एउटा बोन धर्मको रूपमा स्थापित गरियो, त्यसरी सुरु भएको रहेछ तिब्बत भनौँ न, तिब्बत रिजन। तर के रहेछ भनेदेखि 7औँ शताब्दीमा चाहिँ लामाइजम सुरु भएछ। अनि लामाइजम सुरु भएपछि लामाइजमसँग त्यो मिसियो मिसिएपछि अलिकति फरक रूप भएर अब आयो त्यो, र बुद्धिज्मको हिसाबबाट पनि आयो त्यो। तर के छ भने जस्तो गुरुङको हेर्नुहुन्छ भने पच्यु घ्याब्री भनेको चाहिँ प्योरली बोन नै हो, प्रकृति पूजा पनि त्यही नै हो, बोनिजम पनि त्यही नै हो वास्तवमा। तर र त्यहाँ त्यति धेरै चाहिँ पसेको देखिँदैन। तर त्यसको त्यहाँ त्यही महिला देवी त नभनौँ, अब महिलाहरूको पुरुष त्यो हरूको हेर्दाखेरि चाहिँ कता कता त्यहाँ तपाईँको लामाइजमको आभास हुन्छ, फेरि त्यहाँ आभास हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ थोर बहुत मिक्सअप भएको छ। तर हिजो अस्ति एउटा कार्यक्रम भएको थियो यहाँ तमु हिउला खोजदीले गरेको, एकजना पच्यु घ्याब्रीवाला हो पोल गुरुङ भन्ने, उहाँ पोल गुरुङलाई पनि एकपल्ट बोलाएर जस्तो कुरा गर्न लाउँदाखेरि हुन्छ होला जस्तो लाग्छ। एकदम उहाँले चाहिँ एन्थ्रोपोलोजीमा मास्टर्स गरेको हो, एमफिल पनि गरेको हो र उहाँ चाहिँ अहिले पुरै त्यो पच्यु घ्याब्रीको उसमा उहाँ आफै पच्यु पनि भयो, त्यो भएको हुनाले त्यसमा लागि राख्नु भएको छ। अनि उहाँले चाहिँ भन्दाखेरि कुनै पनि सम्मिश्रण भएको छैन है हाम्रोमा यो बोनमा लामाइजमको चाहिँ भनेर उहाँले क्लेम गर्नुभएको छ छनु चाहिँ।
अब लिटरेचरहरू हेर्दै जाँदाखेरि सम्मिश्रण भएको छ र बोन चाहिँ इन्डिजिनियस रिलिजन हो ओरिजिनल्ली, र इन्डिजिनियस रिलिजन भनेको प्रकृति पूजक नै हो मेरो बुझाइअनुसार चाहिँ। धन्यवाद।
ल, धन्यवाद। अब हामी प्रश्न
मेरो चाहिँ एकछिन, मेरो चाहिँ के थियो भने मलाई चाहिँ दुवैजना विज्ञहरूलाई धन्यवाद। मलाई चाहिँ एनिमिजम र बुद्धिज्ममा धेरै फरक छ भन्ने लागिरहेको हो। मलाई चाहिँ प्रकृति पूजक र बोन एउटै होइन भन्ने लागिरहेको हो।
अमृत तामाङज्यूको नाक मुख जम्मै काटेको छ है, भरे एडिट गरेर राख्दाखेरि तपाईँको मुख ल्याउन सक्दिनँ है म।
ल, ठिकै छ, उहाँको प्रश्न त्यो रहेछ होइन।
अनि मैले चाहिँ यो
अब त्यो तपाईँको प्रश्नको यहाँ जवाब दिने हामी सक्षम व्यक्ति एक्सपर्ट कोही लागेन।
होइन, मैले जानकारी मात्रै दिनु खोजेँ मैले। अनि मैले यो विश्वको धर्म सम्बन्धमा केही किताबहरू पल्टाएर हेरेँ, उनीहरूले कतै पनि एनिमिजम या प्रकृतिवादीको बारेमा चर्चा गरेको छैन होइन। उनले बोनदेखि सुरु गर्छ, त्यस कारणले मेरो विचारमा फरक हो कि भन्ने हो। धन्यवाद, पछि अध्ययन गरौँ ल थप कुराहरू।
ल, अब हामी प्रश्नहरूतिर जाउँ। अब हामीसँग
अलिकति यहाँ थपिहालौँ कि क्या हो?
हजुर?
यहाँ
लाउतेजी, सानो मेरो कुरो। अहिले चाइनामा चाहिँ यो बोन प्र्याक्टिसेसको बारेमा चाहिँ त्यहाँको एन्थ्रोपोलोजिस्टहरू, थियोलोजिस्टहरू चाहिँ एकदम म्यासिभली स्टडी गर्दै रहेछन्। उनीहरूले चाहिँ प्री बुद्ध नै भनेको छ बोनलाई। अघि टिबेटमा, चाइनामा पनि त्यति धेरै यसको लिटरेचर चाहिँ छैन, तर उनीहरूले चाहिँ अहिले म्यासिभली यो देङ पछाडि चाहिँ म्यासिभली स्टडी गर्दैछन्। मोस्ट प्रोभाब्ली अमृतजीको प्रश्नमा त्यति धेरै काम भएको छैन होला, तर होपफुल्ली अब त्यहाँको चाइनिज एकाडेमिक इन्स्टिच्युटहरूले बोन सम्बन्धी हामीले चाहिँ अब म्यासिभली स्टडी गर्नुपर्छ भन्ने उनीहरूको लिखतहरू हेर्दा आउँदा दिनमा चाहिँ यो कुरा अझ प्रस्टिएला।
धन्यवाद।
मलाई चाहिँ होइन, केही मात्रामा त्यो लिटरेचर चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन, त्यो हामीलाई थाहा
म अलिकति थपिहालौँ है यसमा। अलिकति थपौँ।
डाक्टर लाउती, म अलिकति थपिहालौँ है यसमा।
ल।
मेरो बुझाइमा चाहिँ यसो लिट्रेचरहरू सरसर्ती हेर्दाखेरि बुझाइमा चाहिँ के भन्छ भने जस्तो अमृतजीले उठाउनु भएको नि सही कुरा हो है। एनिमिजम रिलिजन एज सचको रूपमा छैन नि त वास्तवमा, त्यसरी इस्टाब्लिस भएको छैन नि त एनिमिजम। एनिमिजम भनेको जस्तो भनौँ न, मैले माने, म एउटा क्षेत्रको एउटा भूमिमा बस्ने मैले माने, मैले कुलदेवता भूमि र पितृदेवता जुन मान्छु, र अमृतजीको अर्को भूमिमा बस्ने उहाँले मान्नुहुन्छ, अथवा तामाङले मान्छ, गुरुङले मान्छ, मगरले मान्छ, लिम्बूले मान्छ, सबैले मान्ने एनिमिजमै हो है। तर त्यसको एउटा समग्र रूपमा धर्मको रूपमा इस्टाब्लिस गरेको भनेको त्यो बोनिजम चाहिँ त्यसरी एउटा अलिकति स्थापित भनौँ न, अलिक सिस्टमेटाइज होला अथवा त्यसलाई के भनौँ न अब, तर बोन पनि इन्डिजिनियसहरूकै पिपुलकै रिलिजन हो, त्यसरी मानिएको हो तपाईँ वास्तवमा। त्यसले गर्दाखेरि फरक चाहिँ त्यति मात्रै होला भन्ने हो मेरो।
ल, यहाँहरूलाई धन्यवाद। अब हामी फेरि अब मूल प्रस्तुतितिरै लागौँ। बिकेन पालुङ्गाजी, तपाईँको प्रश्न 3 मिनटमा। बिकेनजी, उहाँले हात उठाउनु भएको थियो।
एकछिन है त ल। हजुर, मेरो चाहिँ प्रश्न छ, सुन्दै हुनुहुन्छ?
सुनियो।
मेरो चाहिँ प्रश्न के छ भने उहाँले 12को कुरा ल्याउनु भयो होइन, 12 देवताको कुरा ल्याउनु भयो। मैले एउटा मसँग यहाँ काम गर्ने रोल्पा रुकुमको साथीहरू थुप्रै छ, पुन मगर बुढा मगरहरू छन्। बुढा मगर साथीले के भन्नुभयो भने उहाँको एउटा कुल देवता या पितृ के हो त्यो एउटा।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।